सबैजनालाई जय मसीह। एन्टिओखियामा मण्डली। स्टिफन्सपछि आएको सतावटका कारण विश्वासीहरू छरपष्ट भए, तर जहाँ जहाँ पुगे त्यही प्रभु येशूको सुसमाचार सुनाए। एन्टिओखियामा यहुदी मात्र होइन, ग्रीकहरू पनि विश्वासमा आए। प्रभुको हात तिनीहरूसँग थियो र धेरै मानिसहरू प्रभुतिर फर्किए। यरूशलेम मण्डलीले बारनाबासलाई पठायो। उनले परमेश्वरको अनुग्रह देखेर सबैलाई प्रभुमा दृढ रहन प्रोत्साहन दिए। पछि उनले साउललाई ल्याए र एक वर्षसम्म शिक्षा दिए। यही चेलाहरू पहिलो पटक क्रिस्टियन कहलाए। अनिकालको भविष्यवाणी भएपछि मण्डलीले यहुदियाका भाइहरूलाई सहयोग पठायो। मुख्य सन्देश: सतावटले रोक्दैन, सुसमाचार फैलिन्छ। साँचो मण्डली विश्वास, शिक्षा र आपसी सहयोगमा बलियो हुन्छ। अन्त्यमा तपाईलाई यो बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न, साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।